नमस्कार सम्पूर्णमा, म चाहिँ आज यो खक्रा भन्ने गाउँमा आइपुगेको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है माथि बोर्डमा। आज चाहिँ यहाँ चाहिँ भलिबल गेम हुँदैछ है। आजदेखि चाहिँ हेर्नलाई आउनु होला, रमाइलो छ ठाउँ है। यो चाहिँ खक्रा भन्ने गाउँको खेल मैदान हो। यो चाहिँ हाम्रो तालदेवी युवा क्लबको खुल्ला टोल स्तरीय पुरुष भलिबल प्रतियोगिता यहाँ चाहिँ सुचारू हुन गइराखेको छ है। अनि यता चाहिँ हाम्रो होटेल छ है, हाम्रो छिमेकी आन्टीको। अनि यो चाहिँ खेल मैदान, यहाँ खेलाडीहरू साथीहरू चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ है। यहाँनिर चाहिँ खेल मैदान भयो यो चाहिँ। उता माथिपट्टि पनि यसो बसेर गेम हेर्न मिल्ने ठाउँ, स्टेडियम जस्तो चाहिँ छ है त्यहाँ पनि। रमाइलो छ ठाउँ, आउनु होला सबैजना है। यो देखिएको चाहिँ खेल मैदान हो। यहाँनिर खेलाडी साथीहरू अहिले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ है। यो चाहिँ यहाँनिर गेट बनेको छ। अनि खेलाडी साथीहरू पनि आउनुभएको छ है टाढा टाढादेखि खेल्नको लागि। अनि ट्र्याक्टर पनि आउँछ यहाँ, सबै बाइकहरू अटोहरू सबै आउँछ। अनि यहाँनिर चाहिँ यहाँ व्यापार गर्नको लागि ट्र्याक्टरमा सामान ल्याउनु भएको छ है यहाँनिर चाहिँ। अनि यो ट्र्याक्टर हाम्रो यहाँ गुरुजी हुनुहुन्छ है, एकदमै ह्यान्सी व्यापारी यहाँ माथि हुनुहुन्छ है। उहाँको उसमा चाहिँ खाना आउनु होला नास्ता। यहाँ चाहिँ खेलाडी भाइहरूले प्र्याक्टिस गरिराखेका छन् है साथीहरूले, नेटमा हाने भर्खरै। यहाँनिर चाहिँ हाम्रो खेलाडी साथीहरू हुनुहुन्छ है। कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ? ए ढबिया हो? ए ढबिया त गइराखेको ठाउँ हो के अरे होइन त? दामी छ। त्यही त, ल जित्नुपर्छ, शुभकामना छ। यो चाहिँ यहाँको स्टेज है, यहाँनिरबाट माइकिङहरू हुन्छ। अनि यही हो ठाउँ चाहिँ दामी छ। हाम्रो स्पेसल बारघरे भ्लगको भाइ लोकेन बारघरेलाई धन्यवाद छ, राम्रो व्यवस्थापन गर्नुभएको रहेछ उहाँले चाहिँ। अनि यतातिर चाहिँ केटाहरू छन्, हाम्रो धर्म खत्री दाईको पसल छ है यहाँनिर चाहिँ। यहाँ पनि आउनु होला, ट्याक्क खानु होला, मिठो मिठो चिज बनाउनुहुन्छ दाइले स्पेसल। फेरि यता फेरि हाम्रो झ्याबा हुनुहुन्छ, ठुल्बा दाउरा चिर्दै हुनुहुन्छ है, एकदम पौरखी मान्छे। यता आगो सल्किँदैछ है। अनि यहाँ चाहिँ अहिले मिठो मिठो पाक्छ अहिले चाहिँ, पछि चाहिँ। यतापट्टि केटाहरू छन् है, खक्राकै केटाहरू हो क्या हो। ऊ चाहिँ एकदम भाले छोप्न सिपालु भाइ है। यतातिर चाहिँ सामान ओह्राल्दै हुनुहुन्छ है यतातिर चाहिँ। अनि कुर्सी पनि छ, टेबल सबै थोक। दुईवटा सिलिन्डर त सिद्धिन्छ नि आज यहाँ। यतातिर चाहिँ हाम्रो खेलाडी भाइहरू आउँदैछन् होइन त गेम खेल्नको लागि। यतातिर यो बन्दा पनि सबै थोक सामानहरू झार्दै हुनुहुन्छ। यहाँ चाहिँ केटाहरूले ग्राउन्ड बनाउँदैछन् है अहिले चाहिँ। तार बाँध्दैछन् केटाहरूले। यहाँ चाहिँ प्र्याक्टिस गेम चलिरहेको छ है। अनि यहाँ चाहिँ केटाहरूले यसो डोरी बाँध्दैछन्, बोर्डर लाइन बनाउँदैछन् है। यता चाहिँ हाम्रो यहाँको सर लोकेन्द्र सर हुनुहुन्छ है।
Welcome छ है, welcome छ सबैजनालाई।
एकदम केटाहरूलाई जाँगरिलो बनाउँदैछन् भाइले। अनि यतातिर पनि गाड्दैछन् है। यहाँ चाहिँ अहिले ढब्याको र कुसुन्डेको खेलाडी साथीहरू है, गेम प्र्याक्टिस चलिरह अहिले चाहिँ। यहाँनिर चाहिँ केटाहरूले नेट बान्दैछन् है, नयाँ नेट। अनि अब छिटै नै गेम सुरु हुनेवाला छ। केटाहरूले यहाँ चाहिँ फिता बान्दैछन्। यो पारी देखिएको चाहिँ खक्रा गाउँ है यो चाहिँ। अनि यहाँबाट चाहिँ गाउँबाट आउने बाटो यो चाहिँ है, उकालो छ। यहाँनिर चाहिँ सानो खोला पनि तर्नुपर्छ है त्यहाँनिर चाहिँ। अनि यो उकालो बाटो हिँडेपछि चाहिँ ठ्याक्क हामी खेल मैदानमा आइन्छ। यहाँनिर गेट छ, उतापट्टि चाहिँ गेम खेल्ने ग्राउन्ड छ है, भलिबल खेल्ने ग्राउन्ड छ त्यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो झ्याबा हुनुहुन्छ, चाउमिन उमाल्दै हुनुहुन्छ यहाँनिर चाहिँ। यतापट्टि अन्डा पनि उसिन्दै हुनुहुँदो रहेछ है। यता सुशील, यता धर्मे दाई, धर्मे दाईको पसल हो यो चाहिँ। यहाँनिर चाहिँ हाम्रो रेशमा दिदी आउँदै हुनुहुन्छ है। अनि यतापट्टि हाम्रो पुकुना एकदमै राम्री। बाटो छिरेर चाहिँ यहाँनिर हामी ग्राउन्डतिर पुगिन्छ है। यो चाहिँ गेम खेल्ने ग्राउन्ड हो, त्यहाँ माथिपट्टि छ ग्राउन्ड चाहिँ। यतापट्टि चाहिँ स्टेज छ है।
वडा नम्बर 5 समाजसेवी बुद्धिजीवी चेतन बहादुर जीसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अपिल गर्दछु। त्यस्तै गरी यसै तालदेवी युवा क्लबका अध्यक्ष सक्रिय भाइ श्री लोकेन्द्र बहादुर बारगोरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अपिल गर्दछु। 5 वडा कार्यालय श्री ओम खत्रीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अपिल गर्दछु। ओमबहादुर खत्रीज्यू। आसन ग्रहणको क्रममा यसै आसन ग्रहणको क्रममा यसै देउराली निवासी श्री सन्देश बारगरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै वडा नम्बर 5 खक्रा निवासी समाजसेवी बुवा श्री मानसिंह बारगरेज्यूलाई पनि वडा नम्बर 5 देउराली निवासी श्री ज्ञानबहादुर थापाज्यूलाई पनि यस स्टेजमा आई आसन। यस्तै गरी आसन ग्रहणकै क्रममा श्री यसै गाउँका सक्रिय बुवा हुन् भन्नुपर्छ श्री गुणबहादुर खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अपिल गर्दछु। आसन ग्रहणकै क्रममा श्री हरिबहादुर ढेँगाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अपिल गर्दछु। यस्तै गरी आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वडा नम्बर 5 ताल्टुङ निवासी श्री ठगबहादुर गाहाज्यूलाई पनि यस स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अपिल गर्दछु। आसन ग्रहणको क्रममा
यतापट्टि चाहिँ एकदम यहाँनिर चाहिँ होटेल छ है, भाइहरू छन्, ढगाएको हो क्या हो।
विनय त्रिवेणी वडा नम्बर 5 निवासी श्री दुर्गाबहादुर भेरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि यता चाहिँ नास्ता बन्दैछ, उतापट्टि भाइहरू छन् है।
यस्तै गरी आसन ग्रहणको क्रममा विनय त्रिवेणी वडा नम्बर 5
हेलो हेलो, होइन भएको छ त केटाहरू।
खेमबहादुर खेम सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अपिल गर्दछु।
कहाँदेखि आयो भाइहरू? खम्चा? ए लालीमाथि हो नि त।
विनय त्रिवेणी वडा नम्बर 5 कुसुन्डे श्री लुकमान बारगरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अपिल गर्दछु। अब हाम्रो आसन ग्रहणको
भोलि त यहाँनिर केटाहरू छन् है। हाम्रो मिस्टर भाले,
हामी
खक्राको भाइरल म्यान। के छ त आजको प्रोग्राम? केही छैन।
आसन ग्रहणको क्रममा
यता हो अर्को भाइरल, हाम्रो भाइरल दाई, लास्टै ह्यान्सी दाई।
यसै खक्राका श्री नरबहादुर बारगरेज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु।
यहाँ हाम्रो लास्टै ह्यान्सी दाई भर्खरै आउँदै हुनुहुन्छ। अब सुरु होला नि।
हाम्रो
यतापट्टि फेरि अर्को हाम्रो एकदम ह्यान्सी मान्छे भर्खरै।
दर्शन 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 हजुर।
यता काका फेरि होइन, काका आज है युट्युबमा पहिलो पटक होला है।
तालदेवीको 33औं वार्षिक
त्यही त।
उत्सवका
उता आसन ग्रहण गर्न जानु गरे, बोलाएको बोलाइछन् है तिन चारचोटि।
रणबहादुर
यहाँनिर चाहिँ होटेल छ है, यहाँ नास्ता सास्ता बन्दैछ।
भेरीज्यूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दै
हाम्रो यतातिर सरहरू हुनुहुन्छ कुसुन्डेको।
है ल
यतापट्टि नि केटाहरू नास्ता खाँदैछन् है। हेलो, लास्टै ह्यान्सी भाइ छन् है,
यस तालदेवीले गरेको
खक्रा हल्लाउँदै भाइले। के छ त अनि थुप्रैपछि आउनुभयो आज खक्रा,
यो तालदेवीले आयोजना गरेको खुला
एक वर्षपछि हो कि 2 वर्षपछि आइगयो।
अनि कस्तो लागिरह त हजुरलाई?
खेलकुदको
खै त गेम सेम छैन, ठिक ठिकै छ। अहिले गेम नहेरेपछि नराम्रो भन्नु पर्यो होइन।
खेलको निम्ति सानो छोटो मिठो
ठिक छ ठिक छ, आउनुभयो खुसी लाग्यो।
स्वागत मन्तव्य राखिदिनु हुन।
अनि यो तालदेवी युवा क्लबले आयोजना गरेको भलिबल गेम सुरु हुँदैछ, अनि तपाईँहरू देख्न सक्नुहुन्छ है।
पहिलो खेलको पहिलो सर्भिस रहेको छ न्यू चिसापानी।
यतापट्टि हाम्रो साथीहरू हुनुहुन्छ, दाईहरू। अनि यतापट्टि चाहिँ गेम सुरु हुँदैछ है। अब चाहिँ सर्भिसमा हुनुहुन्छ यो चिसापानी भर्सेस गौरी झोकको गेम हुँदैछ। यो चाहिँ सुरु हुँदैछ है आज, यो फर्स्ट डे, पहिलो दिन।
नम्बर बल चिसापानीतर्फ 1-0। गौरीझोकले पनि आफ्नो खातामा एक अङ्क ल्याउनु भएको छ र नम्बर बल 1 बराबर। फेरि पनि नम्बर बल जनकल्याणतर्फ 2-1। नम्बर बल चिसापानीतर्फ 2 बराबर। नम्बर बल 3-2।
यतापट्टि हाम्रो तारा मामा हुनुहुन्छ है, गेम हेर्दै। अनि गेम चाहिँ भर्खरै सुरु भएको छ।
तपाईँ कुलिक सुकेमा 2 नम्बर गाला कानुन बिखट होला कै लो होटल रिजल्ट कि छैन ले मेना जम्मै 1 र कानुन 1 र खगरा 2 र।
नम्बर बल गौरीचोकतर्फ 5-6। नम्बर बल चिसापानीतर्फ 7-5।
ल राजकपुर, राजकपुर।
थेत, त्यस्तो मानिन्न।
ए, मानिन्न।
बल्ल पैसा भेट्यो।
यो चाहिँ यो के माछा हो यो? असला? असला हो नि त। यहाँनिर असला माछा छ है, यहाँनिर चाहिँ खान आउनु होला। गन्दै हुनुहुन्छ। अनि यो चाउमिन भइहाल्यो। यता चाहिँ पकौडा पकाउँदै हुनुहुन्छ है यहाँनिर चाहिँ। यतापट्टि फेरि लुकेको। यहाँ चाहिँ पकौडा बन्दैछ है। चम्चाले हैछ बनाउने पनि फेरि।
नदेखाउनु भनेको छु। मान्छे चाहिँ नदेखाउने क्या। मलाई चाहिँ नदेखाउने। सबभन्दा खुट्टा नदेखाउने। पातलो भएछ।
नम्बर बल
ट्याक्क आउनु पऱ्यो नि होइन हेर्दाखेरि।
र अहिलेको नम्बर बल न्यू चिसापानीलाई।
गुड गुड ओए, मिहिनेत गर। यो सेट जित्यो, अर्को सेट पक्का ल। ए दिदी हो, गुड। पछाडि बस। ल बाबु आयो, चान्स चान्स आयो ल। खाना खान्छ पार भएन पछाडि। इजी आइ ल।
खेल निकै घम्साघम्सी भइरहेको छ यतिखेर। र गैरचोकले पनि
ल गुड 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 इजी। ल ल ल ल ल चान्स बाबु ल गुड।
हान्दैन परेको हजुरको पनि।
गेम एकदमै घम्साघम्सी भइरहेको छ। र दोस्रो सेट पनि